So welcome back to the new vlog guys, new day new vlog. आज चाहिँ म क्याफे काजीमा छु, प्रोबब्ली दिनभरि नै क्याफे काजीमै हुन्छु होला। सो बस्दा बस्दै बस्दा बस्दै के गर्ने भनेर सोचिरहेको थिएँ, अनि मलाई खुरापाटी आइदियो थियो, तँ तेरो स्टाफहरूलाई किन इन्भल्भ गराउँदैन भिडियोमा धेरै, यिनीहरूलाई गर भने। अब के गरेर इन्भल्भ गराउने सोचिरहेको, what better than a prank. So आज चाहिँ म मेरो वान अफ the staff प्रनिसालाई चाहिँ प्र्याङ्क गर्न जाँदैछु। She has no clue about it. उसलाई चाहिँ म आज जस दुई तिनचोटि पेल्छु क्या दुई तिनवटा कुराले, अनि अर्को एउटा प्र्याङ्क पनि गर्छु। सो हेरौँ त अब के गर्ने कसो गर्ने, सेटअप गर्नलाई अलिक गाह्रो होला जस्तो। I might need Samir दाइ तपाईँको फोन चाहिन्छ चाहिँ, तपाईँले चाहिँ सिक्रेटली खिच्नु पऱ्यो, अनि it should be यसरी फेरि लामो गरेर हुनु, यसरी हुनु पऱ्यो है। लु समीर दाइ will be helping me with the video. अनि पछि यो प्र्याङ्कवाला आइडिया, गाली गर्ने आइडिया पनि समीर दाईको है, मेरो होइन। सो सबिन आइसकेको छ। मैले सबिनलाई चाहिँ एउटा सानो इन्जेक्सन लिएर आऊ भनेको। यो इन्जेक्सन त फेरि लगाइदिनुलाई होइन, फेरि यो इन्जेक्सन चाहिँ त्यो ड्रिङ्क छ एउटा, त्यो के ड्रिङ्क हो I don't know, त्यो मोगो मोगो जस्तो टाइपको ड्रिङ्क छ क्या त्यो, त्यसमा चाहिँ नुनै नुन हालेर त्यसलाई खुवाउने क्या। त्यसलाई के भन्नु थाहा छ, अब आज हामी ब्रिफिङ बस्न लाग्छ नि त, ब्रिफिङमा त्यसलाई गाली गर्ने क्या, यस्तो उस्तो भनेर पुरा गाली गर्ने होइन। गाली गरेको त्यसलाई टेन्सन हुन्छ, रिसाइरहेको छ त्यसलाई, तँलाई सरी तँलाई प्र्याङ्क गरे हो भनेर भन्ने, ला तँलाई एउटा जुस भन्ने, जुस दिने क्या, बुझिस्? अनि जुसमा चाहिँ नुनै नुन हुन्छ। खुरापाती सबिन भाइ ठिक छ आइडिया?
यहाँ सुई ल्याउनलाई
सुई ल्याउनलाई के भयो? हतपत दिँदैन नि त फेरि, त तेरो कपाल यति लामो लामो छ, तँलाई त ट्यापै भन्यो होला।
चिनेको कहाँ चिनेको मेडिकलको आन्टीमा गएर, आन्टी मलाई बेकरीमा चक्लेटभित्र फ्लेभर हालेर स्विच दिनु भनेर लिएर।
ल ल जस केटा यत्तिकै चाहिँ हुनु पऱ्यो, यत्तिकै चाहिँ आइडिया लाउनु पऱ्यो। सो या अब सिधै प्र्याङ्कवाला भिडियो। मलाई चाहिँ मेन च्यालेन्ज चाहिँ कसरी त्यो भिडियोको लाइक ऊ क्या खिच्ने भनेर टेन्सन भइरहेछ। सो म चाहिँ के गर्छु भन्दा यहीँ यो क्यामेरा एङ्गल हुने साइडतिर, जस्तै प्रब्लली यो टेबल छ नि, यो जेसन कोच यहाँ टेबलमा अगाडि ल्याउने, अनि मोबाइलमा चाहिँ अडियो रेकर्ड गर्ने, समिदाले चाहिँ भिडियो खिच भन्ने टाइपकोले सोचिरहेको छु क्या। सो बवाल प्र्याङ्क गर्नुपर्छ बुझिस्, त चाहिँ कोअपरेट गरेर नहाँस फेरि, जहाँ हाँसिरहेको नि त यो मुला हाँस्यो भने त प्लान फ्लप हुन्छ फेरि मेरो। सो अब चाहिँ त्यो ड्रिङ्क्समा चाहिँ चट्ट लाएर नुन हालौँ, नुन बनाउनु दिइरहेको छु। सो यो खोलेर राख्ने भने खोलेर थाहा पाइहाल्छ नि त, के गर्नु थाहा छ, यसमा भरि छ नि त, यसबाट यो पहिला अलिकति निकाल्ने, आधी निकाल्नुपर्छ, अनि त्यसपछि नुन हाल्ने क्या।
यो खोलेर राख्ने हो। नुन कसरी छिर्छ छिरिने?
ए म नुन होइन नि, सल्युसन क्या, brine solution.
A
So please don't try this at home, यो अति नै रिस्की काम हो। एकचोटि छिराएर हेरौँ है त है, यसरी क्या दाइ, यसो गर्ने नि, ऊ यस्तो भयो नि त होइन।
बुझ्यो भने
अब यसरी यसको जुस निकाल्ने क्या, आएन त। ए दाइ आउँदै आउँदैन नि, हावा छिर्नु पर्छ नि होइन। ओइ आएन त यो, ओइ आएन त भाइ,
बरु मैले भनेको मान्छस्
के
गिलको खोल होइन, उसलाई खोलेर दिएको जस्तो गर्नु, एउटा खोल्ने, उसलाई पनि एउटा खोलेर दिनु, ल यो खा भने त्यो गर्नु नि।
अँ है के गर्नु पर्छ,
यो
इन्जेक्सनवाला प्लान फ्लप,
त्यो सकिने कहिले कहिले
इन्जेक्सनवाला चाहिँ नगरौँ, दाइले भने जस्तो गरौँ है,
आउँदैन ल यो
पकाउने क्या पकाउनु। ओइ प्रनिसालाई भित्र आउनु नदे। आयो भने भने त पनि आयो भने भने त्यसलाई चाहिँ साफ गाली गर्छु कि म ल, तँ हिजो यसरी भनेर आउनु पर्दैन, तँले सधैँ यहाँ आउँदैन भनेर पुरा गाली गर्छु। बिचार एक लट त स्याड भइहाल्छ नि।
अँ,
यता देखा गाइस, अनि यो चाहिँ के भनेर आयो प्र्याङ्क गर्नु राखिन्छ यता देखाइन।
देखाइरहेको छ। ल नुन है त्यो चाहिँ।
या नुनै च्याप्प
अनुहार अब देखाउने भन्दा सर अघि त नुन देखाउनु पऱ्यो नि।
दुई चम्चा।
अझै 4 चम्चा भयो है, 4 चम्चा, 4 टेबल स्पुन जेली जुस।
मैले हेर्नु इन्जेक्सनले गर्नु खोजेको, इन्जेक्सनले चाहिँ भएन।
बत्ती भयो, नुनको ढिक्कै छ क्या यहाँ।
अति नै धेरै नै भयो क्या।
टेस्ट गरेर यहाँ टेस्ट गर्दा
बाँकी नै छ। होइन,
टेस्ट गर्न नुनै देख्छ।
सेट तेरिका टिस्युले पुछिदिनु छ नभए। टिस्यु त्यही गनाउला नि त फेरि।
अस्ति त्यहाँ अर्को एउटा भ्लग देखाएको थियो गाईको त्यो वाला तपाईँको।
ओइ
अघिको अर्डर हो यो त।
आज बिरयानी नपठाएको सर।
बवाल नुनिलो भयो, नुनै देखिरहेको छ क्या, मेन टेन्सन चाहिँ त्यो।
पनि पऱ्यो।
छाड्दै थाहा हुँदैन के भन्छ, जोसै जोसमा थाहा हुँदैन कि। एक चित्त बुझ्दैन, दुई चित्त बुझ्दैन, कहाँ छ। अनि प्रणिसाले चाहिँ यो सुधारेन भने चाहिँ प्रणिसालाई चाहिँ गाह्रो हुनेवाला छ। बुझिरहेको हो कि होइन? अरू केही छ? तेरो मर्निङकोले के ह्यान्डओभर गर्ने? मर्निङकोले के ह्यान्डओभर गर्न बाँकी छ?
मैले हिसाबहरू बुझाउनु भएको छ अनि सामानहरू ल्याउनु
अरू अरू सब भइसक्यो। अनि टोइलेटको कमोडिटिजहरू यताउता केही चिज छैन हाम्रोमा। दही छ, मगाइसक्यो।
दही छ।
अरू
मगायो होइन, हिजो 2 लिटर मगाएको थियो, अझ 1 लिटर बाँकी नै छ।
हिजो हामीले युज गरे होइन दही?
उता बेकरीमा रहेछ नि त, त्यही लिएर आएको। बिहान टन्नै थियो, अनि बिहान पठाएर नि अझ 1 लिटर जतिको बाँकी नै छ।
अनि अरू न्यापकिनहरू, कफीहरू, कफीको के भनेको थियो? कफी भने सबैले।
त्यो के भनेको छैन, कफीको त्यो के भन्छ अरे, त्यो बिहान आउने मान्छेहरूले चेन्ज गर्ने भनेको चाहिँ, अनि त्यो अरबिकाको टेस्ट गर्नु दिएको, अनि त्यही कफी चाहिँ राम्रो छ भनेको थियो, निकालेको थियो। अनि अर्को कफी चाहिँ एक प्याकेट मात्रै बाँकी छ।
ल म यहाँ सिसी क्यामेरामा सब जुम जुम गरेर हेरेर हुन्छ है, तिमीहरूलाई त्यो ऊ लाग्ला, मैले मात्रै होइन दाइहरूले पनि हेरेर हुन्छ। अनि यो चाहिँ तिमीहरूले मिलाउनु पर्ने हुन्छ। अरू केही छ? यहाँ कहाँ थियो एउटा केही छ भन्नु? कसैलाई चित्त नबुझेको, यो नभएको त्यस्तो केही छ? प्रशान्त केही छ तिम्रो? ओए तेरो कपाल मिलेर आइज है, तेरो त्यो भुत्रुङ्ग परेको कपाल राम्रो छैन त्यो। तेरो पनि तेरो कपाल हेर्न नास भनेको कुरा सिरियसली लि। मजाक गर्दाखेरि म मजाक गर्छु, उ गर्दाखेरि सिरियस हुँदाखेरि सिरियसली कुरा गर्छु, यसो नगर। तेरो पनि त्यो राम्ररी अस्ति अस्ति चाहिँ ठिक छ, अहिले चाहिँ फेरि त्यस्तै भइसक्यो। पछाडि फर्की त केटीको भन्दा नि ऊ छ। अनि यो कम्पलसरीलाई कम्पलसरी यो लुगा चाहिँ कम्पलसरी। तेरो त्यो नङ देखा, त्यो नङ चाहिँ त्यस्तो हुनु भने के हो त? त्यो देखा त, त्यो के हो? के एभ्रिल हो त?
हजुर।
त्यो के त्यो पप स्टार हो त? अनि किन त्यस्तो कफी खाने मान्छेलाई घिन लाग्ने गरी के भयो?
रेकर्ड गरेको पनि त्यस्तो पनि गाली गर्छ, बिचरा रुन मात्र लाग्छ।
के भन्नु, गर्नु त पऱ्यो किनकि बिचरालाई गाली त गऱ्यो, तर त्यति सिरियस लिँदैन कि, किनकि म तपाईँले गाली गर्दैन, जेन्युन कुरामा चाहिँ गाली गर्छु नि त। अनि सी नोज that. तर अनि त्यही भएर त हाँस्छ क्या, त्यही भएर त नाच त्यसलाई त अब यहाँ आएर एक लट गाली गर्नुपर्छ त्यसलाई सबैलाई टेबलमा राखेर उता टेबलमा राखेर
यो कति
सो प्रणिसालाई ऱ्याग हान्नुपर्छ आज, हेरौँ के हुन्छ। त्यो फिल्म नहेर्ने भए अफ गरिदिनु म। खै देखा कति यो महिनासम्म कि पहिलाकै हो?
यो पहिलाको
अनि यसपालि के मेरो 15,000 प्लस 3,000 अस्तिसम्म 15,000 थियो भनेपछि मेरो 60,000 भइसक्यो।
हजुर।
प्रणिसा अहिले काम गरेर अलिकति गाह्रो भइरहेको थियो,
हजुर
गाह्रो भइरहेको छ तँलाई काम गर्ने?
भन्नाले
तँलाई काम गर्न गाह्रो भइरहेछ भनेर सोधेको के, कस्तो भन्नाले भनेको बुझ्दैन नेपाली? तेरो दुईवटा कम्प्लेन आएको छ, मैले त अघि त्यो सबैको अगाडि नभनेको मात्रै हो।
मेरो कोबाट
आइरहेछ कस्तो मान्छेको नाम चाहिँ किन भन्नु तपाईँ?
होइन कि गेसबाट हो कि यहीँ सफबाटै भनेर।
गेसबाट के गर्ने? तेरो पहिला नै एकचोटि मिस्टेक भइसक्यो प्रणिसा, याद छ नि? ठुलो मिस्टेक भइछ नि होइन? त्यो हाम्रो सबभन्दा भ्यालुएबल क्लाइन्ट थियो, त्यो one of the valuable client, तैँले गर्दा गयो नि, याद छ? त्यस्तो अलमोस्ट त्यस्तो मिस्टेक हुन लाग्छ नि, है छैन? तैँले गर्दा बुझ्छु बुझ्नुहोस्, अँ भेरी सिरियस। तँलाई सानोतिनो कुरा लागिरह होला होइन, तर it's very serious है। किनकि तँलाई र सबिनलाई यहाँको मेन हेड, यहाँको मेन सबै तिमीहरू हो। तिमीहरू दुईजना भएपछि हामी आनन्दसँग ढुक्क छ, केही गर्नु पर्दैन भनेर बसिरहेको मान्छे हो नि, हो कि त्यस्तो फिल हुन्छ कि हुँदैन? अनि तेरो तैँले गरेको कामहरूमा सबसे अप्रिसिएट गर्ने मनोज दाई, म, बुद्ध छ कि छैन? तर तैँबाट यस्तो मिस्टेक भयो भने त मजा आएन। तिमी उता बस्नु भाउ,
के भयो?
कम्प्लेन आयो गेस्टबाट, तिम्रो बोली राम्रो छैन, रुड भयो भनेर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
अँ रुड भयो भनेर कम्प्लेन आयो। किनकि यत्रो महँगो तिरेर मान्छे 120मा मोमो पाउँदैन भने पाउँछ नि होइन? 120 रुपियाँ प्लेटमा मोमो पाउँछ। हाम्रो जाबो 270 तिरेर मोमो किन खान आउँछ मान्छे भन त? Just to get a proper ambience and proper service from the staff होइन? अनि तिमीहरूले यस्तो गर्दैन त। तेरो एकचोटि होइन, दुईचोटि होइन, तिन चारचोटि कम्प्लेन आइसक्यो नि प्रनिसा। म चुप लाएर बसेको हो किनकि तँ राम्रो काम गर्नु, हार्डवर्किङ छ भनेर। तर एकचोटि होइन, दुईचोटि होइन, सधैँ कुरा आइरह्यो भने त हामीले पनि सोच्नुपर्ने हुन्छ नि, हो कि होइन? अनि तँलाई के काम गर्न अप्ठ्यारो लागिरहेको छ कि तँलाई स्यालेरी चाहिँ नबुझिरहेको हो कि के भयो
मैले त सर्भिसै गर्दैन त आजकल।
है? सर्भिस भनेको त्यो फुड डेलिभरी मात्रै होइन के।
सर्भिसै
सर्भिस भनेको त त्यहाँ अगाडि बस्नु पनि त एज अ सेल्सम्यान भएर अथवा त्यहाँ अगाडि क्याफे सेक्सनमा बसेको भनेको सर्भिसको पार्ट होइन। हो, तेरो पर्टिकुलर कम्प्लेन आइरहेको भएर चाहिँ मलाई यहाँ अचम्म लागेको भएर तँलाई कुरै गर्छु भनेर बसिरहेको। हिजो कुरा गर्छु भनेको हिजो त थिएन। मलाई एउटा कुरा अर्को चित्त नबुझिरहेको, सर्भिस टिमबाट तिमीहरू दुईजना मिलेर ब्रिफिङ गर है भन्दा पनि तिमीहरू नगरेको कि।
अनि हिजो म आएको थिएँ अनि बिरामी भएर घर गएँ।
होइन त्यो ठिक छ, त अरू बेला त बिरामी भयो भयो भई केक पनि बनाउन आइरहेको छ, म बुझ्छु क्या त्यो कुरा। तर at the end of the हाम्रो मेन टार्गेट भनेको गेस्ट सेटिस्फाई हुनु हो नि त होइन? अनि गेस्ट सेटिस्फाई भन्ने के हो? मजा आयो होइन नि त। यही कुरा चाहिँ मलाई कन्सर्न लागेको छ। अनि अब मैले ह्यान्डओभर गरेको बेला दुईचोटि कम्प्लेन आयो क्या। मैले त लास्ट भनेँ नि, यो ओभरअल क्याफेको म्यानेजमेन्ट मलाई ह्यान्डओभर गर्नुभएछ। अनि मैले हेर्दाखेरि चाहिँ आयो भने चाहिँ झ्याउ भएन, के गर्नुपर्ने त भन् त? मलाई त गाह्रो हुन्छ त, किनकि मेरो लागि त गेस्टै सबै कुरा हो। सबभन्दा ठुलो नै मैले गेस्ट मान्ने हो क्या। आज भर्खर फेरि अर्को, म त यहाँ टाउको दुखेर बसिरहेको, एउटा त संविधानहरूको त्यहाँ अफिसबाट बिरयानी क्यान्सल भयो होइन, म त भिडियो बनाउँछु बिरयानीको भनेर सोचिरहेको, त्यो क्यान्सल भयो। यहाँ आउँछु त ल, दुइटै अर्डर अर्कोलाई दियो भन्छ। तिमीहरूले लिड लिन सकेन भने त यिनीहरूले त जे पायो गरिहाल्छ नि। तिमीहरू दुईजना त यहाँको मेन पिलर्सहरूले अगाडि बढ्नु, तिमीहरू स्ट्रिक्ट भएन भने त काम छैन त यिनीहरूको होइन। अनि यहाँ आउँछ कम्प्लेन तिमीहरूको, अनि मजा आयो तिमीहरूको भन्दा तेल, अनि मजा आयो। अब के भन्नु भन्छ, के गर्ने हो कि भन्छ संविधा? संविधा एउटा कम्प्लेन त हाम्रो संविधाले गर्नु होइन त। अब यो भन्ने भन्ने कुरा होइन होइन, यसलाई कस्तो कस्तो लाग्ला, तर दाइले त मलाई भन्छ क्या के कम्प्लेन भयो भने तिमीलाई भन्दैन डाइरेक्टली, मलाई पहिला भन्छ। अनि त्यो सुन्न तिमीहरूलाई तिमीहरू कम्प्लेन गरेर ए मेरो स्टाफले यसो गर्यो भनेर ए गरेर मैले उडाउन मिल्दैन क्या। तिमीहरूले गल्ती गर्यो भने मेरो गल्ती हो क्या त्यो भन्नु, हो कि होइन? अनि दाइले मलाई गाली गर्छ क्या, तिमीलाई गाली गर्दैन क्या। दाइ झन् एचआरमा यत्रो वर्ष मान्छे हायरिङ फायरिङ गरेको मान्छेले त मलाई उल्टो गाली गरेर अस्ति पनि दुईचोटि आएर दुईचोटि गाली गर्छु मलाई, जस्ट because तिमीहरूको सर्भिस राम्रो भएन क्या। अनि आउट अफ अल यिनीहरू त बुझ्यो, यिनीहरूले गर्दैन भन्ने थाहा छ। तेरै कम्प्लेन आयो भने त मजा आएन नि त। होला समिताले गरेन, अरूले गर्यो होला, तर मजा आयो त। के हामीले गरेको तिमीलाई के चित्त बुझेछ नि त, तिमीलाई के मन परेछ भने भन्नु पर्यो, त्यस्तो केही छ? अनि
कम्प्लेन चाहिँ के कुरामा हो?
सर्भिसको कुरामा रुड बोल्यो भनेर, रुड बोल्यो तिमीहरू ठाडे भयो अरे बोल्दाखेरि, ठाडे ठाडे भनेर थाहा छ? जस्तै म तिमीलाई बोल्छु नि, मान्छेले मेरो अडियन्सहरूले कस्तो स्टाफहरूलाई जे पाइ त्यही बोल्यो, हिजो भर्खर कमेन्ट आएको थियो होइन, कस्तो जे पाइ त्यही ठाडो बोलेको भनेर, त्यो राम्रो हो त होइन नि। तर तिमीहरूलाई त मसँग इन्टरेक्ट गर्दाखेरि बानी भइसक्यो, ए रिकेश सरले यसो बोले पनि he mean no harm to us, उनीहरूले मलाई डिस्ट्रेस गरायो होइन सरले भने तिमीहरूले बुझेर एउटा हिसाबले हाम्रो बन्डिङ छ नि त, स्टाफ ओनर भए पनि हाम्रो त दाजु बहिनीको बन्डिङ छ नि, त्यो तिमीहरूले बुझ्छ, अडियन्सले बुझ्दैन, सिमिलरली गेस्टले बुझ्दैन क्या। अब तिमीले राम्रो इन्टेन्सनले भनिरहेको हुन्छ, राम्रो टोनले भनिरहेको होला, अथवा तिम्रो मुड थिएन होला, गेस्टले त बुझ्दैन नि त यो कुरा।
अनि त्यति बेला तिमीले के गर्नु पऱ्यो? अब तिम्रो घरमा इस्यु छ, तिमीलाई ठिक छैन, तिम्रो आफू बिरामी छ, तिम्रो बोयफ्रेन्डसँग झगडा पऱ्यो, त्यो केही स्टोरीले यहाँ माइन्ड हुन्छ दिँदैन नि त। सर्भिस बेला त तिमी जेसुकै होस्, तिम्रो एउटा हाँसोले गर्दाखेरि मान्छे आउँछ क्या यहाँ, because त्यो बहिनी कस्तो वेलकमिङ छ भन्छ क्या। समीर दाईले त्यही भन्छ मलाई, समीर दाई आउँदाखेरि त्यो बहिनी ठिक छ है, अति एक्टिभ छ, जुरुको जाल्दै जाँड त भन्छ। त्यो अप्रिसिएसन पाउनु भनेको ठुलो कुरा हो क्या एउटा गेस्टबाट। न तिम्रो त्यो दाई छोरी पर्छ न तिम्रो बहिनी पर्छ दाईको, तर त्यो अप्रिसिएसन पाउनु राम्रो हो। अनि त्यही ठाउँमा मान्छेले 10वटा राम्रो कुरा भनेर एउटा नराम्रो कुरा भने एउटा नराम्रो कुरा पोइन्ट हुन्छ क्या। It's not once, it's not twice, 3-4 जनाले भन्यो त्यही स्याड भयो, के गर्ने प्रनिसा भनेर, त्यही भएर तिमीलाई अगाडि बसेर कुरा गर्नु पर्यो भनेर भयो। के गर्ने? राम्रोसँग बोल्ने भन्छ, मेरो अगाडि मुसु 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 हाँसेर गर्छ, म त कुरै बुझ्दैन। मलाई सबभन्दा झ्याउ कुरा दाइ मलाई ह्यान्डओभर दियो नि त, अनि मलाई ह्यान्डओभर दिएपछि मलाई त प्रब्लम हुन्छ। भोलिको दिनमा बुद्धले मलाई पोइन्ट आउट गर्छ क्या, मनोजले मलाई पोइन्ट आउट गर्छ क्या, होइन त? तँ हेरेर के भयो त, तैँले तँ यहाँ बसेर हेरेको के मतलब भयो भन्दैन। म के गर्ने, म त यिनीहरूकोमा ढुक्क छ क्या, सबिन पर्ने त म त केही गर्नु पर्दैन, ढुक्क छ, हिसाबै डामाडोल भइसक्यो। अनि के गर्नु, हिसाबको मलाई प्रेसर दिन्छ अरे मनोजले, हेर्न स्योर प्रेसर दिन्छ। के गर्ने गर्ने के गर्ने भन्, के गर्ने? जिस्किएको हो तँलाई, यो मलाई पुरा सिरियस भइसक्यो। त नरोए है, मलाई समीर दाइले गाली गर्छ त रोयो भने तिनीहरू तर्छ हेर्नु त्यहाँ, त रुन्ला हो बिचरा। ओइ नरोइ, ओइ प्रनिसा ला।
मैले तँलाई भनेन,
समीर दाइको आइडिया यो मेरो आइडिया होइन, समीर दाइको आइडिया हो। समीर दाइ
मैले तँलाई भनेको त्यस्तो नकरातिर रुन्छ भनेर भनेको।
यो सबभन्दा गाली गर्नुपर्ने चाहिँ तैँले गर्दा प्रनिसा रोयो। मैले धेरै गाली गरेँ क्या तँलाई?
जम्मु जिस्काएको अरे
प्रनिसा हिक हिक गर्नु ब्रेक हान्नु थालेछ घाँटीबाट। ओइ ओइ के हो यो, तेरो डबल चिन नाच्दा ल ल ल,
मोटा आएछ होला।
यस्तो डबल चिन यस्तो यस्तो हलेको भुरुक भुरुक, त्यो भ्याएको त टटर गर्दाखेरि घुरुक घुरुक गरिन्छ नि। ल हेर्नु, ल ल हेरे, 1 2 3 हाँसेकै हो कति त अनुहार ला।
हाँस्यो।
अब यसको मेकअप बिग्रियो नि त, यसको मेकअप बिग्रियो। ओइ त्यो मस्कारा सस्कारा लग्दै,
मस्कारा र अनि के अरे फाउन्डेसन गर्छ।
फाउन्डेसन सबै लग्दै बिचरा, फाउन्डेसन पर्दैन यो गोरी नै छ, मस्कारा चाहिँ लग्दै। तँलाई म जोइन्टर खुवाउँछु, त्यो समिदाले खाएन, ओइ समिदाले खाएन, त्यो तँलाई खुवाउँछु। जा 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 फ्रेस भएर आइज।
जम्मै जम्मै
तपाईँ उता हेर्नु समिदाई, समिदाई उता हेर्नु।
रुन्ची रुन्ची।
जान टोइलेट, त्यो फेरि त्यहाँ रोएर भए भए रोएर बसिरहेको ल फेरि। बिचरा त्यस्तो गर्नु हुँदैन है तपाईँहरूले, तपाईँहरूको स्टाफलाई त्यस्तो नगर्नु, म जस्तो नराम्रो मान्छे नबन्नु होला। अहिले त्यसलाई फकाउनलाई मसँग जोइन्टर छ, म त्यसलाई त्यो जोइन्टर खुवाउँछु बिचरा। तपाईँ नखानु है त, यो उसलाई खुवाउँछु। अँ त्यही त, बिचरा उसलाई खुवाउनु पऱ्यो नि त। सो प्रनिसा र सबिन चाहिँ they have been us since day one क्या त है होइन। अनि they have सोन यति धेरै त्यो डेडिकेसन र त्यो हार्डवर्क कि हामी अब बुद्ध दाई हाम्रो के भन्छ मनोज दाई, हामीले अति नै एप्रिसिएट गर्छ कि उनीहरूको एफर्ट।
डेडिकेसन
इभन अरूहरूले पनि गर्छ नगर्ने होइन, तर the amount of work that put in it's really incredible क्या।
राइट।
अब हामीले त्यो सोच्नै सक्दैन, त्यो उनीहरूलाई छोडे तपाईँ भन्छ नि त आफ्नै क्याफे हुँदैन भन्छ नि त, किन छ भन्दा यिनीहरू छ क्या, यिनीहरू सबिन र प्रनिसा। फेरि यसको नाम भन्यो, यसको नाम यो सबभन्दा लन्ठो हो यहाँको।
अर्को
ओइ
होइन मेरो आज छुट्टै,
होइन त्यो ग्रुपवाला छुट्टै भयो, दाइको छुट्टै छ क्या, सबिन दाइको ब्रेकफास्टहरू छुट्टै छ क्या, लाइट ब्रेकफास्टहरू।
आज छुट्टै, आज
सो यही हो सबिन भन्ने चाहिँ। यो सबिन पनि ओइ त सिङ्गल हो ल।
काजी
काजीको खुमासागर लाइट हो यो क्याफे म्युजिक बजान के खुमारे क्याफे म्युजिक बजान सबिन भन्छ, खुमासागर बजाएर बस्छ। सो बेसिकली आजको चाहिँ प्र्याङ्क चाहिँ अब ग्रान्ड सक्सेसै भयो, तर बिचरा रोएर चाहिँ मलाई अति नै चित्त दुख्यो क्या।
मैले भनेको थिएँ रुन्छ होला,
म त I saw face she kept त्यो कम्पोजर क्या, त्यो मुख रातो थियो, त्यो हाँसिरहेको थियो, तर त्यो बस्ट आउट हुन्छ।
मलाई त्यो रेकर्ड गरेर थिएँ हेर्दै कस्तो अप्ठ्यारो भइसक्यो।
बिचरा
त्यो कहाँ गयो
त्यो आऊ उता भित्रै छ। सो
मनिषा?
सो त्यही हो बेसिकली। अब गर्न त मन थिएन, तर अब सिन्स अजयको सङ्गत, यो अजय तिमीले गर्दा हो।
भाइ
सो अजयको सङ्गत अर मेरो अब युट्युब जति पनि सर्कल छ उसको सङ्गतले गर्दा prank video has been our core memories since पहिलादेखि। सो why not आज काजीको स्टाफहरूलाई गरौँ भनेर। अनि पछि यिनीहरूमा सबभन्दा अलिकति त्यो के भन्छ स्ट्रङ हार्टेड हुन्छ नि, अलिकति बलियो मुटु भएको चाहिँ यही लाग्थ्यो क्या मलाई।
स्ट्रङ स्ट्रङ
अब त्यो उसलाई सबिना गरेर हे गरेर हाँसिहाल्छ, यो अलिकति स्ट्रङ हार्टेड भनेको यही रहिदियो। सो it was so के भन्छ अलिकति sad to see her cry होइन। अब त्यस्तो रुन्छ भनेर।
तर मैले हेडसअप दिएको थिएँ, थियो।
I know तपाईँले देख्थ्यो यसलाई? ए तपाईँले मलाई भन्नु त भयो थियो, तर अब sorry it went a bit सोचेको भन्दा अलिक धेरै हार्स भयो।
तिमीलाई भनेको थिएँ नि त मैले, रुन्छ त्यो, रुन्छ है रुन्छ भनेर भनिरहेको थिएँ मैले। हाँस हाँस
अहिले पकाउनुपर्छ त्यसलाई जोइन्टर खुवाएर। सो अब त्यो नयाँसम्म कुरिराखौँ। खै तेरो आँखा हेर, देखा भने देखा। अब तँ त आजको सेलिब्रेटी हो नि त, बिचरा मेरो बहिनी, बिचरा मेरो बहिनी दा आजको सेलिब्रेटी हो नि त यो मेरो। ल बस यहाँ, तँसँग दुई चारवटा कुरा गर्नुपर्छ, टेबल टक। बस बस बस, के हुँदैन बस न
बस। के हो,
बिचरा है। के गर्ने होला? मलाई सबै दाले चाहिँ नगर नगर भन्दै थियो, तर यहाँभरिमा सबभन्दा बलियो मुटु भएको तै भनेको तै रहेछ, सबभन्दा कमजोर मुटु।
मैले भनेको थियो, मैले होइन रिकेश नगर हुन्छ नि, जेल बसेछ।
बिचरा तपाईँ नखाने यो। ल खा, एन्जोय, खाउ खाउ। होइन त्यो ल ल ल यसो खोल्न, यसरी खोल्न, यसरी यसो खोलाउँदैन।
मैले रिकेश नगर
यो व्हाइट ब्लू चाहिँ मैले खाएँ, दाइलाई खाएँ नि
मैले रिकेश नगर त्यो रुन्छ खान अहिले अलि
खान लिची जुस खा भने दाइ फेरि उ हुन्छ है।
मैले भनेको रिकेश नगर त्यो रुन्छ भनेर भनेको थिएँ नि।
ए पोख्छ नि, खोलेपछि त त्यसो नहोला न।
जेली छैन त।
छ जेली यो के त माथि माथि मैले त्यही खाएको, मेरोमा पनि जेली छैन।
तर तेरो आँखामा आँसु भएको जेलिनु
सो बिचरा यो यति सबभन्दा बलियो यही हुन्छ भनेको। बधाई छ त डबल प्राइममा परिस।
के भयो फेरि?
यसलाई पनि खुवान, यसलाई पनि खुवान, यसलाई पनि खुवान, यसलाई खुवान, यसलाई खुवान, प्लिज खुवान, यसलाई खुवान, प्लिज।
ल फेरि म
तैँले जसरी पनि खुवाउनुपर्छ यसलाई, यसलाई जसरी पनि खुवाउनुपर्छ यसलाई। यो खुवा त पिङ्क वाला
यसमा त्यो हाल्ने
खा खा ल।
तिमीलाई न मलाई
अँ
दुईजना
लिचीवाला फ्लेभर हौ। ओ जाबते थुक्छ, जाबते थुक्छ।
नमिठो यार, नुन हालेको क्या।
कम मजा आयो आज। Wow, double prank. So यसमा मैले 4 स्पुन नुन हालेको थियो। बिचरा यो नगरौँ भनेको यो वेस्ट हुन्छ नि त, अब गर्नु त पर्यो। सो नडराउ, यसलाई म आज च्यापागाटी खुवाउँछु। च्यापागाटी खान्छस्?
खाने
के
खाने?
खाने नि
ल आज यसलाई म च्यापागाटी भन्ने एउटा त्यो स्पाइसी नुडल्स हुन्छ, यसलाई चाहिँ म च्यापागाटी खुवाउँछु।
के खाने?
सो त्यो अघि भनेको सबै जोक हो, सिरियसली नली है। लास्टमा
मैले त नगर भनेर
होइन, आइडिया चाहिँ फेरि दाइले दिएको है मलाई चाहिँ। दाइले के भन्नु थाहा छ, तिमीहरूको स्टाफहरूसँग मिलेर भिडियो बना न, स्टाफहरूसँग मिलेर भने। अनि पछि अब स्टाफसँग मिलेर त प्र्याङ्कै त हो नि गर्ने भनेर अनि प्र्याङ्क गरेको हो।
त्यहीबाट मैले भने त्यति बेला यस्तो यस्तो भिडियो गरौँ भनेर
ला यसको त आँखै सुन्यो।